नमस्कार अनि अभिवादन। म भवानी शङ्कर भट्टराई धरानबाट यहाँहरूको सेवामा उपस्थित भएको छु। म गत वर्षदेखि यहाँहरूलाई पञ्चतन्त्रका कथाहरू सुनाउँदै आइरहेको छु र यी कथाहरू संस्कृत कथा वाचनम् नामको युट्युब च्यानलबाट र भवानी शङ्कर भट्टराई नामको फेसबुक पेजबाट यहाँहरूले सुन्दै आउनुभएको छ। र पञ्चतन्त्रका पाँचवटा खण्डमध्येको पहिलो खण्ड मित्रभेदमा रहेका कथाहरू सुन्ने क्रम जारी छ। यस क्रममा गत वर्ष मैले केही कथाहरू सुनाएको थिएँ र यसपालि फेरि तिनी कथालाई जोड्ने क्रममा म अगाडिदेखि फेरि कथा जोडेर पोहोरको ठाउँमा पुर्याउन लाग्दैछु। र यी मित्रभेद खण्डमा थुप्रै कथाहरू रहेका छन्। ती थुप्रै कथालाई एउटा मूल कथाले, आमुख कथाले जोड्छ। त्यो कथा चाहिँ एउटा व्यापारीको रहेको छ। यो कथा यसरी सुरु हुन्छ। दक्षिणी कुनै क्षेत्रमा महिलारोप्य नामको एउटा नगर रहेछ। त्यो नगरमा वर्धमान नामको एउटा व्यापारी रहेछ। धन सम्पत्तिले पुरिएको, अनेकौँ धन सम्पत्ति भएको, तर पनि धन सम्पत्तिले नपुगेको। र उसले सोचेछ, धन सम्पत्ति कमाउन त जानुपर्छ, प्रयत्न त सधैँ गरिरहनुपर्छ, धन सम्पत्तिलाई कहाँ त्यसरी त्यत्तिकै छोड्न मिल्छ, कमाइरहनुपर्छ यो त, पछि के हो के हो भन्ने सोचेछ। र एक दिन त्यति बेलाको जमाना अनुसार एउटा गोरु गाडीमा दुईटा गोरु अगाडि नारेर एउटा रथिकलाई पनि अगाडि राखेर अनि ऊ पनि त्यो गोरुगाडामा चढेर कतै व्यापारको सिलसिलामा निस्किएछ। त्यसरी जाँदा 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 यमुना नदीको तिरमा पुगेछन् उनीहरू। यमुना नदीको तिरमा पुगे अनि यमुना नदी पार गर्न खोज्दै थिए। खोज्दै गर्दाखेरि चाहिँ एक ठाउँ हिलो भएको ठाउँमा दलदलमा पुगेछन् उनीहरू। र दलदलमा गोरु अगाडि बढ्न सकेन, त्यो गोरुगाडा त्यहीँ अड्कियो। गोरुलाई निकाल्न कोसिस गरियो, निक्लिएन। ननिक्लिएपछि अनि गोरुको खुट्टा जबरजस्ती तान्न खोज्दा पनि खुट्टो त भाँचिएछ। सञ्जीवक नाम गरेको गोरुको खुट्टो फ्र्याक्चर भएछ भनौँ न, भाँचिएको हो कि फ्र्याक्चर भएको, जस अशक्त भएछ। अशक्त भइसकेपछि त्यो गोरुलाई त्यहीँ छोडिदिएर अनि गोरुगाडालाई पनि त्यहीँ छोडिदिएर एउटा गोरुलाई साथमा लिएर साउ कतातिर आफ्नो बाटोतिर अथवा घरतिर लागेछ। यतापट्टि एउटा रथिक र त्यो सञ्जीवक नाम गरेको गोरु रहे। अनि त्यो रथिकले पनि एक रात दुई रात बसिसकेपछि सम्झिएछ, यो जङ्गलका बिचमा कुनै बाघ भालु आएर मलाई पनि खाइदिएला, कहाँ बस्ने हो, भो साउलाई एक थोक भनौँला हिँडौँ भनेर ऊ पनि छोडेर निस्केछ त्यहाँबाट। र साउलाई गएर भनेछ, गोरु त हजुर मऱ्यो भनिसकेपछि साउ पनि साह्रै दुखी भएछ। अनि त्यसपछि आफ्नो काम गर्न थाल्यो। अब कथा चाहिँ यता गोरुतिर आयो, त्यो सञ्जीवक नामको साँडे गोरुतिर आयो। अनि त्यो फ्र्याक्चर भएर हिँड्न नसकेको, यसो ओरतिर परतिर मात्रै गर्न सक्ने त्यस्तो साँडे गोरु दुई चार दिनमा खुट्टो पनि ठिक भएछ। अनि त्यहाँबाट निक्लिएछ। निक्लिएर चाहिँ त्यहाँ यमुना नदीको तिरको कलिलो घाँस, त्यहाँको स्वच्छ पानी, त्यहाँको स्वच्छ हावामा बौरिँदै बौरिँदै बलियो हुँदै हुँदै मस्ताना भएछ, एकदम बलियो साँडे भएछ। र हुक्रा हुक्रा गरेर ठुल्ठुलो आवाज निकाल्दै जङ्गलमा चर्दै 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 विचरण गर्न थालेछ। त्यसै बिचमा जङ्गलको राजा सिंह, जसको नाम पिङ्गलक भनिएको छ यहाँ, त्यो पिङ्गलक चाहिँ एक दिन पानी खानका लागि आफ्ना सम्पूर्ण सहचरहरूका सेनाहरूका साथमा लागेर यमुना नदीको तिरमा आउँदै रहेछ, नदीको छेउमा आउँदै रहेछ। आउँदै गर्दा त अज्ञात ध्वनि सुन्यो, यस्तो किसिमको डरलाग्दो ध्वनि सुनेर अचम्ममा परेछ राजा, के ध्वनि यस्तो यो, कहाँबाट आयो यस्तो ध्वनि, कहिल्यै नसुनिएको अपूर्व ध्वनि सुनियो। ओहो, यो त केही डरलाग्दो छ, केही न केही यसले अनिष्टको सङ्केत गरिरहेको छ भन्ने चाहिँ लागेछ। र अनि सारा सेनाहरूले घेरिएर सङ्कुचित भएर चाहिँ त्यो राजा पिङ्गलक बसेछ। त्यो बसेको चाहिँ त्यहाँबाट त्यो राज्यमा मन्त्री पदबाट निष्कासित गरिएका दुईटा मन्त्री, पूर्व मन्त्री जो दमनक र करटक नाम गरेका थिए, स्याल थिए, ती स्यालले देखेछन्, टाढाबाट देखेछन्। देखिसकेपछि अनि करटकले भनेछ, हेर त हाम्रो महाराज चाहिँ के भएर एकदम सङ्कुचित भएर डराएर बसिराखेका छन्, के होला यसको कारण भनेछ। खै के हो, के भएर हो थाहा पनि छैन भनिसकेपछि अनि अर्कोले फेरि दमनकले भनेछ, होइन केही त भयो के हो, केही हामीले केही कुरा त बुझ्नै पर्छ भन्दाखेरि करटकले भनेछ, होइन अर्का कुरामा दखल नदिउँ है, अर्का कुरामा हामीले दखल दियौँ भने अनायास हामीले विपत्ति ओढ्नुपर्छ र विपत्ति बेहोर्नुपर्छ। तिमीहरू सबैले सुनेकै छौ होला, अव्यापारेषु व्यापार यो नरः कर्तुमिच्छति सैव निधनं याति किलोत्पाटिव बानर। जसरी अर्का कुरामा दखल दिन खोज्ने, धेर चकचक गर्न खोज्ने, किलो उखेल्न खोज्ने बाँदरले आफ्नै अन्डकोष च्यापिएर मर्नु परेको थियो, त्यस्तै आपत्ति आइपर्ला है, चासो नगर भनेर चाहिँ करटकले सम्झाएछ। सम्झाए पनि होइन, हुँदैन, आफ्नै महाराज हुन्, कस्तो नीतिको तर्कको कुरा छ, आफ्नै महाराज हुन्, उनलाई केही आपत पऱ्यो भने त हामी पनि यही राज्यमा छौँ, हामीले पनि त भोलि दुःख भोग्नु पर्दछ, हुँदैन भनेर दमनकले तर्क गरिसकेपछि लु जाऊ न त बुझा भनेर करटकले अनुमति दिएपछि दमनक गएछ, राजा कहाँ गएछ। त्यसपछि महाराज म हजुरसँग एकान्तमा केही बिन्ती बिसाउन चाहन्छु भनेछ। सबै अनुचरहरू गए टाढा। गइसकेपछि उसले चाहिँ एकान्तमा भनेछ, हजुर महाराज, हजुर किन यसरी डराएर बसिबक्सिएको, के छ यहाँ कारण भनिबक्सियोस्, हामी अनुचर हौँ, निष्कासित भए पनि हामी हजुरको सेवामा सधैँ तत्पर छौँ भनेर दमनकले प्रतिभापूर्ण किसिमले कुरा गरेछ। कुरा गरिसकेपछि राजाले भनेछ, हेर न, दुई चार दिनदेखि म सुनिरहेको छु, गम्भीर ध्वनि आइरहेको छ, कहाँबाट आएको आएको अज्ञात ध्वनि छ, यो अज्ञात ध्वनिले म साह्रै पीडित छु, त्रसित छु, के गर्ने होला, कहाँ जाने होला, कति बेला मरिने हो, केही पनि थाहा छैन भनेर राजाले भनेछ। महाराज नडराइबक्स्योस्, यस्ता ध्वनि त सामान्य ध्वनि पनि हुन सक्दछन्। एउटा दुन्दुबीको ध्वनि र सियालको कथा हजुरले सुन्नुभएकै होला, के के न हो भनेर डराउँदै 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 गएको, पछि बुझ्दै जाँदा त एउटा दमाहाको ध्वनि मात्रै बजाएर छ, त्यो पातमा चाहिँ ठोकिएर बजेको मात्रै रहेछ। यस्ता ध्वनि पनि हुन सक्दछन्, डराउनु हुँदैन भनिसकेपछि त्यसो भए के गर्छौ त, बुझ्छौ त भनेर राजाले सोद्धा, हजुर हजुरको अनुमति भए म गएर बुझेर आउँछु भनेर दमनकले भनेछ। त्यसपछि गएछ ध्वनिलाई पछ्याउँदै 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 जाँदाखेरि त्यो सञ्जीवक साँडे गोरु भएको ठाउँमा पुगेछ। पुगिसकेपछि अनि साँडे गोरुलाई नजिकै गएर भनेछ, यस्तो आवाज किन निकालिरहेछौ तिमी, यो कसको राज्य क्षेत्र हो थाहा छ? यो त साक्षात् सिंहको राज्य क्षेत्र हो, यहाँ तिमीले यस्तो ठुल्ठुलो आवाज निकाल्न पाउँदैनौ, तिमीलाई कारवाही हुन्छ, तुरुन्तै दण्डित गर्छन् राजाले भनेर त्यो दमनकले थर्काएपछि साँडे गोरु पनि थर्कमान भएछ, डराएछ, हजुर के आज्ञा छ त, यो राज्यमा के आज्ञा छ त, मैले के बिराएँ, माफ पाऊँ भनेर चाहिँ साँडे गोरुले भनेछ। त्यसपछि के गर्नु पर्यो त मैले भन्दा, यो सिंहको शासन अधिकार भएको क्षेत्र हो, यहाँ महाराजले जे भन्छन् त्यो तिमीले पालना गरेर बस्न चाहन्छौ भने बस्न पाउँछौ भनिसकेपछि हवस् त म जे भन्नुहुन्छ त्यही गर्न तयार छु भनेछ साँडेले। त्यसपछि आएछ स्याल, स्याल आएछ र फेरि महाराजलाई फेरि अर्कै कुरा लागेछ, महाराज यो वनमा त भगवान आशुतोष महादेवले पठाइबक्सिएका साक्षात् शिवका वाहन नन्दी साँडे हुनुहुँदो रहेछ, यो सम्पूर्ण वनको हेरचाह गरेर बस्नुभएको रहेछ, देख्दा सामान्य देखिने तर विशाल साँडे गोरु हुनुहुँदो रहेछ, उहाँले चाहिँ साँडे हुनुहुँदो रहेछ, नन्दी हुनुहुँदो रहेछ, उहाँले चाहिँ यस्तो आवाज निकाल्नु भएको रहेछ भनिसकेपछि राजा पनि डराएछ, ओहो के हो कसो हो भनेर चाहिँ राजा पनि डराएछ। अब के गरौँ त भन्दा, होइन महाराज नडराइबक्स्योस्, म कुनै कुरा गरेर कुनै किसिमले उहाँको र हजुरका बिचमा चाहिँ सम्झौता गराउने कोसिस गराउँछु र मैत्री सम्बन्ध कायम गराउने कोसिस गराउँछु भनिसकेपछि ल त्यसो भएदेखि म उहाँलाई बोलाउ, म उहाँ र हामी बिचमा मित्रता कायम गरौँ र दुवै चाहिँ निर्भय भएर अभय भएर चाहिँ जीवनयापन गरौँ भनेर राजाले आदेश दिएपछि गएछ फेरि साँडे गएर ल हिँड भनिसकेपछि अनि आएछ। आइसकेपछि दुईका बिचमा कुराकानी भएछ, कुराकानी भयो, मैत्री सम्बन्ध कायम भयो। मैत्री सम्बन्ध कायम गरिसकेपछि सिंह र साँडे दुवैजना अत्यन्तै प्रगाढ मित्रतामा बाँधिएछन्। प्रगाढ मित्रतामा बाँधिँदा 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 उनीहरूले सबै कुरा बिर्सिएछन्। राजाले राज्य सञ्चालन पनि बिर्सिएछ, म हिंस्रक जनावर हुँ, मैले पशु प्राणी मारेर खानुपर्छ भन्ने पनि बिर्सिएछ। यो सबै कुरा बिर्सिएर पशुवृत्ति पनि बिर्सिएर हिंसा वृत्ति पनि बिर्सिएर एउटा सामान्य प्राणी जस्तो भएको सिंहलाई देखिसकेपछि करटक र दमनकलाई पनि कस्तो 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 लागेछ। ओहो हेर त दमनक, तिमीले यी दुईटाको बिचमा मित्रता गराइदियौ, अहिले उनीहरू नजिक नजिक छन्, तिमी त टाढाको भयो, अब तिमीलाई सोद्धा नि सोध्दैन, पुछ्दा नि पुछ्दैनौ, के गर्छौ भनिसकेपछि करटकले फेरि सम्झाएछ अनि भनेछ के गर्छौ भन्दाखेरि मैले नि, दमनकले उत्तर दिएछ, मैले नि यो मेरो बुद्धि चातुरीले यिनीहरूलाई जुटाएको हुँ, यिनीहरूलाई फुटाउन पनि म सक्छु, ममा त्यस्तो बुद्धि छ, मसँग क्षमता छ, म मित्रभेद, म मित्र सम्प्राप्ति गराउन सक्छु भने मित्रभेद पनि गराउन सक्छु भनेर दमनकले भनेछ। र त्यसबीचमा करटकले फेरि सम्झाएछ, हुन चाहिँ यति बेला यी राजा र साँढे तिम्रा कुरा सुन्दैनन्, उनीहरू परस्पर प्रेममा बाँधिएका छन्, आबद्ध छन्, तिम्रा कुनै पनि कुरा सुन्ने धैर्य गर्दैनन्, तर तिमीले भनिरहनुपर्छ, सम्झाइरहनुपर्छ। जसरी राजा धृतराष्ट्र अन्धा पुत्र मोहमा अन्धा हुँदा हुँदै पनि अरू कसैका कुरा नसुन्दा नसुन्दै पनि विदुरले पटक पटक सम्झाइरहे, त्यसरी नै तिमीले पनि सम्झाइरहनुपर्छ भनेर सम्झाएछन्। एउटा नीतिको साह्रै मिठो वाक्य छ यहाँनिर, त्यो अघि मैले भनेको अर्थको नीतिको वाक्य छ। अशृण्वन् अपि बोद्धव्यो मन्त्रिभिः पृथिवीपति यथा स्वदोष नाशाय विदुरे हणाम्बिका सुतः। जसरी विदुरले अम्बिका सुत धृतराष्ट्रलाई नमान्दा नमान्दै पनि पटक पटक सम्झाइरहे, त्यसरी सम्झाइरहेका कारणले, नीतिका वाक्य भनिरहेका कारणले गर्दाखेरि उनी महाभारतको युद्धमा दोषीको भएनन्, दोषको भागी भएन। अरू सबै दोषको भागी भए। गुरु द्रोणाचार्य दोषको भागी भए, मारिए। कृपाचार्य दोषको भागी भए, मारिए। आफै भीष्म पितामह पनि दोषको भागी भए, मारिनु पर्यो। तर विदुरले सधैँ सधैँ नीतिका वाक्य भनिरहेको कारणले गर्दाखेरि, नीतिबाट कहिल्यै विचलित नभएको कारणले गर्दाखेरि उनले महाभारतको युद्धमा राजाको मन्त्री भएर पनि उनले दोषको भागी बन्नु परेन। एउटा असाध्यै महत्त्वपूर्ण सूक्ति रहेको छ यहाँनिर। यसरी करटकले दमनकलाई सम्झाएछ। अनि अर्को पनि सम्झाएछ, के भनेछ भने मधुन्मत्तस्य भूपस्य कुञ्जरस्य च गच्छतः उन्मार्गम वाच्यताम यान्ति महामात्रा समीपगा। यदि कुनै राजाले अथवा शासकले अथवा हात्तीले मदोन्मत्त भएर, उन्मत्त भएर, उन्मत्त प्रलाप गर्दाखेरि गलत कुरा भने, गलत कुरा बोले, दुर्वाच्य बोले भनेदेखि त्यस दोषको भागीदार त्यस राज्यका मन्त्री पनि पर्छन्, सचिवहरू पनि पर्छन्, सल्लाहकारहरू पनि पर्छन्। त्यो दोषीको अफवाहको गलत कुराको भागीदार उनीहरूले पनि लिनुपर्छ, अपजस उनीहरूले पनि लिनुपर्छ। त्यसकारण कहिल्यै पनि सचिवहरूले, सल्लाहकारहरूले, मन्त्रीहरूले गलत कुराको सल्लाह पटक्कै शासकहरूलाई दिनु हुँदैन भनेर चाहिँ यसरी करटकले दमनकलाई सम्झाएछ। र दमनकले के भनेछ भने त्यस विषयमा आफ्नै गलत कामले गर्दाखेरि एउटी दूती, एकजना सन्यासी जोगी र एउटा लोभी शिष्य आफै नासिएको कथा छ, त्यो कथा पनि हजुरलाई म सुनाउँछु भनेर सुनाएछ। र राजाका बीचको, राजा र साँढेगोरुका बीचको मित्रतालाई, मैत्री सम्बन्धलाई कसरी फाटो ल्यायो भन्ने विषयको एउटा कथा छ, त्यो कथा म यहाँहरूलाई आगामी दिनमा सुनाउनेछु। आजलाई यति नै। हवस् त, नमस्कार, धन्यवाद।